नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी धनुषा जिल्लाको देउपुरामा छौँ। संविधानले मौलिक हकको रूपमा प्रत्याभूत गरे पनि प्रजनन् स्वास्थ्यमा महिलाको सहज पहुँच नहुँदा महिलाले थप स्वास्थ्य समस्या भोग्नु परेको छ। पारिवारिक र सामाजिक रूपमा अपहेलना पनि भोग्नु परेको छ। आधारभूत मानवाधिकारको पनि उनीहरूले उपभोग गर्न पाइरहेका छैनन्। आजको कार्यक्रममा हामी महिलाको प्रजनन् स्वास्थ्यमा सहज पहुँच नहुँदा जिम्मेवार को, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद महालक्ष्मी उपाध्याय डिना।
हजुर नमस्कार।
यसैगरी हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार स्वास्थ्य महाशाखाका निर्देशक डाक्टर नरेश प्रताप केसी
नमस्कार।
र अधिकारकर्मी पुनम चौधरी।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा धनुषा जिल्ला वरपरका प्रजनन् स्वास्थ्य समस्या भोग्नुभएका धेरै महिलाहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। अहिले पनि प्रजनन् स्वास्थ्यको पहुँच महिलाहरूमा पुगेको छैन। यहाँहरूको केही प्रश्न छ, यहाँहरूले पनि त्यस्तो समस्या भोग्नु भएको छ भने म यहाँहरूका कुरा सुन्न चाहन्छु।
हमर नाम भेल शैला झा।
हजुर,
हमर देवपुरा रुपैठा घर। हमरा सबसँ आगाँ भेल बच्चा भेल, सवारी साधन नहि रहै। हमरा घरमे बहुत काल दर्द भेल। जनकपुर गेली तऽ सरकारीमे भरना लेलक। भरना लऽ कऽ हम की कयली तऽ बड़ी खन पर 2 घण्टा पर बच्चा भेल, जन्म लेलक, ओ बच्चा खतम भऽ गेल।
उहाँले भनेको के हो भने मेरो गाउँ सदरमुकामभन्दा टाढा पर्छ र मलाई बच्चा हुने बेलामा व्यथा जोरले लागेको थियो र साधन स्रोत लैजाने अवस्थासँग मसँग पनि थिएन र पैसाको अभाव थियो। त्यसले गर्दा मेरो पहिलो बच्चा जुन सन्तान थियो त्यो मर्न गयो र अर्को बच्चा पुग्न सक्नु भएन।
अस्पतालसम्म पनि पुग्नु भएन। कति टाढा रहेछ उहाँको घर र अञ्चल अस्पतालसम्म पुग्न?
लगभग लगभग 8-10 किलोमिटरको दूरीमा छ।
अनि रिक्सामै जानुपर्ने अवस्था।
रिक्सा पनि त्यति बेला साधन स्रोत भेटाएन, रातिको बेला थियो, भेटाएन।
हस्, धन्यवाद यहाँलाई।
हमर नाम है धनेश्वरी। हमरा पुतोहुके जनकपुर भेल है, दूगो ऑपरेशन भऽ कऽ, एगो पोता एगो पोती, बड़ ऑपरेशन भऽ कऽ भेल है।
उहाँको नाम धनेश्वरी देवी, उहाँ कुवाबाट आउनु भएको छ, यहाँ नजिकैको गाउँ छ। र उहाँले सबै सन्तान घरमै पाउनु भएको, तर उहाँको चाहिँ बुहारीलाई व्यथा लाग्दाखेरि उहाँ जनकपुर जानुभएको थियो र जनकपुर गएपछि जनकपुरका डाक्टरहरूले बिना वेट गरेर उहाँको दुईटा बच्चा भए बुहारीलाई अपरेसन गरिदियो। अनि अपरेसन गरिदिएपछि अहिले उसको स्वास्थ्य अवस्था राम्रो छैन, एकदम कमजोर भएको छ।
हस्, धन्यवाद यहाँलाई।
नाम ही राजो देवी, घर है नैहरा है कपिलेश्वर, ससुरा है रुपैठा, 6 नम्बर वार्डमे। हमरा सबके ई छै, हमरा सबके धियापुता भेलै तऽ जनमैमे तऽ ईसब ओते नहि जानै, ओते अथी सब नहि होइ। आबके लिए गाँवमे एगो एम्बुलेंस दियौ, गाँवमे अस्पताल दियौ, डॉक्टर दियौ। कै लागि आब कतऽके मौका राति बिराति होइ छै, नहि जा सकै छै, ओहूमे रहतै तऽ गाँव घरमे रहतै तऽ दौग कऽ जेतै। आब नहि होतै कतऽके जाइ तऽ बच्चाके अथी भऽ जाइ छै। आ डॉक्टर जाइ छै तऽ डॉक्टरमे ओते अथी नहि करैत रहै छै, ओते देखभाल नहि करैत रहै छै, मनमानी छोड़ि दैत रहै है।
उहाँले के भन्न खोज्नु भएको भने उहाँको ससुराली चाहिँ रुपैठा र उहाँले बच्चा पाउँदाखेरि त्यति बेला केही पनि थाहा थिएन, बच्चा कहाँ जन्माउने, कहाँ गएर बच्चा पाउनुपर्छ भनेर उहाँलाई केही जानकारी थिएन र उहाँले दुःख कष्ट गरेर घरमै बच्चा पाउनुभयो। बच्चाहरू पनि ठिकै छन्, तर उहाँलाई एकदमै नराम्रो लाग्छ, किनभने अब बुहारीहरू उहाँको छोरीहरू कहाँ जाने त, गाउँमा अस्पताल छैन, स्वास्थ्य केन्द्रमा बच्चा जन्माउने अवस्था छैन। अनि उहाँले तपाईँहरूसँग भन्न खोज्नु भएको हामीलाई गाउँमा एम्बुलेन्स गरिदिनुहोस्, किनभने राति राति व्यथा लाग्छ अनि महिलाहरूलाई ज्यानै गुमाउन सक्नेसम्म समस्या छ, अनि एम्बुलेन्स हुनु पर्यो, अस्पताल हुनु पर्यो। उहाँ त्यही आशाका साथ यहाँ आउनु भएको छ।
डाक्टर नरेश प्रताप केसीजी, यहाँले सुन्नुभयो, समस्या भोग्ने धेरै महिलाहरू हुनुहुन्छ यहाँ। नेपाल सरकारको स्वास्थ्य सेवा दिने निकायको प्रमुख व्यक्ति हुनुहुन्छ यहाँ। तपाईँको कार्यकालमा त प्रजनन् स्वास्थ्यमा महिलाहरूको पहुँच पनि पुगेको छ, निकै राम्रो काम पनि भएको छ भनेर सुनिएको थियो। खोइ त यहाँ त समस्या जस्ताको जस्तै रहेछ त।
नेपाल सरकारले यही अवस्था हेरेर, यस्तै हेरेर चाहिने अब कुनै पनि महिलाले बच्चा जन्माउँदाखेरि महिलाको पनि मृत्यु नहोस् र बच्चाको पनि मृत्यु नहोस् भनेर आमा सुरक्षा कार्यक्रम लागू गरेको आज 10-12 वर्ष भइसक्यो। यस अनुसार चाहिँ नि नजिकको स्वास्थ्य संस्थामा गएर महिलाले बच्चा जन्माउनलाई चाहिँ नि निःशुल्क बच्चा जन्माउन पाउँछ। त्यसमाथि पनि अब यातायातको सुविधा पनि दिइन्छ र महिलाले 4 पटक गर्भजाँच गरेको खण्डमा उसलाई चाहिँ नि हरेक पटक गर्भजाँच गरे बापत उसलाई 100-100 रुपियाँ पनि दिने गरिएको छ। त्यस कारणले चाहिँ नि यो सेवा सुविधा चाहिँ नि अब हाम्रा स्वास्थ्य संस्थाहरू अब धनुषामा धेरै छन्, त नजिकको स्वास्थ्य संस्थाका साथीहरूले पनि जो काम गर्नुहुन्छ उहाँहरूले पनि यो महिलाहरूलाई चाहिँ नि जानकारी गराउनु पर्ने मैले एकदम आवश्यकता देखेँ। र यहाँ चाहिँ नि सेवा उपलब्ध छ र महिलाहरूलाई ज्ञान नभएको जस्तो मैले धेरै बुझेँ। र अर्को एउटा हाम्रो धनेश्वरी देवीजीले चाहिँ नि मेरो चाहिँ नि घरमै बच्चा भयो, मेरो बुहारीको चाहिँ नि अब अस्पताल अञ्चल अस्पतालमा लगेर चाहिँ नि अपरेसन गरेर बच्चा किन गराइयो भनेर उहाँले सोध्नुभयो। अपरेसन नगर्न पर्ने भएर अपरेसन गरेको जस्तो मलाई लाग्दैन। अपरेसन नगरेको भए महिलाको पनि बच्चाको पनि ज्यान जोखिममा भएर गरेको होला, तर अपरेसन गरिसकेपछि कमजोरी हुनु चाहिँ नि हुँदैन, यो हुँदैन। तर अब दुईवटा बच्चा जन्मिसक्यो, अब तपाईँ सासूको हैसियतले चाहिँ नि अब तपाईँको बुहारीलाई अब अरू बच्चा नजन्माउनलाई चाहिँ नि परिवार योजनाको साधनहरू उपलब्ध गराउने। राजु देवीजीले चाहिँ नि मलाई जानकारी थिएन, मलाई दुःख लाग्यो, अहिले सुविधाहरू रहेछ, मैले सबै बच्चाहरू घरमा जन्माएँ। तर उहाँको माग पनि अहिले के छ भने सबै स्वास्थ्य संस्थाहरूमा एम्बुलेन्स होस्, सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ नि बर्थिङ सेन्टर होस्, त्यहाँ गएर जन्माउन पाऊँ, यो माग अति उचित हो। अब यो माग चाहिँ नि जिल्ला जनस्वास्थ्य कार्यालय हेरेर बर्थिङ सेन्टर बनाउने, मानिसलाई ट्रेनिङ गराउने, त्यहाँ स्वास्थ्य कर्मीहरूलाई यी व्यवस्था गर्नेछ।
अहिले पनि एम्बुलेन्स होइन, यहाँ त सहज रूपमा यातायातको व्यवस्था पनि छैन। 1-1.5 घन्टा महिलालाई सुत्केरी हुने व्यथा लगाइसकेपछि 1.5 घन्टाको बाटोभन्दा बढी रिक्सामा चढेर जानुपर्ने अवस्था त यहाँले पनि सुन्नुभयो नि त।
सुने मैले।
17वटा स्थानीय तह भएको धनुषामा 97वटा मात्रै स्वास्थ्य चौकी मध्ये जम्मा 10वटामा मात्रै बर्थिङ सेन्टर छ भने कसरी चाहिँ सहज छ त भनिदिनुहोस् न।
अब यो चाहिँ नि अब जिल्ला जनस्वास्थ्य कार्यालयको पनि जिम्मेवारी हो। अब यो बर्थिङ सेन्टरहरू बनाउनु पर्यो। अब कर्मचारीहरूलाई चाहिँ नि तालिमको व्यवस्था हामी गरिदिन्छौँ, तालिम माग गर्नु पर्यो। अब यो चाहिँ नि जिल्ला जनस्वास्थ्य कार्यालयकै जिम्मेवारी भएको हुनाले अब म चाहिँ नि अब यहाँबाट फर्केर गइसकेपछि जिल्ला जनस्वास्थ्य कार्यालयप्रति पनि सोध्छु र धनुषा जिल्लालाई बढी प्राथमिकता दिएर चाहिँ नि आगामी दिनहरूमा कार्यक्रमहरू लगिनेछ।
यो सबै स्वास्थ्य चौकीमा सेवा विस्तार नगरी महिलाले कसरी प्रजनन् स्वास्थ्य सेवा पाउलान् त?
अब सबै स्वास्थ्य संस्थाभन्दा पनि जुन जुन स्वास्थ्य संस्थामा सेवा उपलब्ध छ, यो चारवटा गर्भवती जाँच गराउँदाखेरि अब त्यो बेलामा चारवटा गर्भवती जाँच गराउँदाखेरि महिलालाई कहाँ चाहिँ नि बढी रिस्क छ, कुन महिलालाई बढी रिस्क छ भनेर उसले तयारी अवस्था पनि हुनु पर्यो। र महिला दिदीबहिनीहरूले चाहिँ नि चारवटै गर्भ जाँच चाहिँ नि स्वास्थ्य नजिकको स्वास्थ्य संस्थामा चाहिँ नि मलाई जहाँसम्म लाग्छ बर्थिङ सेन्टर बाहेक पनि अरू स्वास्थ्य संस्थामा चाहिँ नि गर्भ जाँच सेवा चाहिँ नि अवश्य उपलब्ध छ।
पुनमजी, तपाईँ धनुषा जिल्लामा नै महिलाको प्रजनन् स्वास्थ्य क्षेत्रमा काम गरिराख्नु भएको छ। यहाँका महिलाले थप प्रजनन् स्वास्थ्य समस्या के के भोग्नु परेको छ, ती समस्याका कारक तत्त्वहरू के के हुन्?
मुख्यतः सेवा प्रदायक संस्थाबाट सेवा प्राप्त गर्न पहुँच पुगाउनमा हाम्रो परम्परागत संस्कारले पनि केही बाधा पुर्याएको जस्तो लाग्छ। र अर्को चाहिँ परिवारको सहयोग एक, र सामाजिक मूल्य मान्यतामा महिलाको स्वास्थ्यको जुन प्राथमिकतामा राख्नुपर्ने हो, महिलाको स्वास्थ्य त्यो पनि खास गरेर प्रजनन स्वास्थ्य सम्बन्धी जुन प्राथमिकताको चरणमा म एकदमै अनिवार्य रूपमा ध्यान दिनुपर्ने हो। महिलाहरू आफैमा पनि अलिकति आफूले पाएको सेवा सुविधाबारे पनि जनचेतना नपुग्नु, गर्भवती अवस्थामा पाउनुपर्ने पोषणको खानेकुराको जुन हुन्छ त्यो पनि कमी मैले पाएको छु। मेन्सुरेसनको टाइमदेखि लिएर गर्भवती भएको अवस्थासम्म जुन बालिकाको जुन विकासको जुन दर हुन्छ, विकासको जुन शारीरिक बनोटमा जुन परिवर्तनहरू आउँछ, त्यो परिवर्तनमा निर्धक्क भएर एकदमै आफूबारेमा पनि बुझ्ने र घरमा भएको आफूभन्दा ठुलो आमा, हजुरआमा, नानी उहाँहरूले बच्चाहरूलाई पनि त्यो हिसाबले परवरिस गर्नुपर्ने माहौल त्यो चाहिँ अझै त्यति ध्यान दिएको मैले पाउँदिनँ।
जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार धनुषामा 56% महिला अहिले पनि प्रसुति सेवाका लागि स्वास्थ्य संस्थामा जाँदैनन्। हेर्दाखेरि त भौगोलिक रूपमा सुगम छ, तर प्रसुति सेवाका लागि स्वास्थ्य संस्थामा नजानुको कारण चाहिँ के हो?
सही कुरा हो। यो सबभन्दा पहिला त हाम्रो यो जिल्लाको अवस्था भन्दाखेरि धनुषा जिल्ला अत्यन्तै सुगम, अत्यन्तै शिक्षित, अत्यन्तै धनी भनेर जुन प्रचार प्रसार भइएको छ। जब म यो राजनीतिक रूपमा पनि सचेत,
राजनीतिक रूपमा पनि सचेत भनेर मानिन्छ, धेरै पहुँचवाला व्यक्ति यही जिल्लाकै हुनुहुन्छ।
साक्षर रूपमा पनि सचेत र हरेक क्षेत्रमा यहाँका व्यक्तिहरू उच्च लेभलमा पहुँच पुर्याउनु भएको, पुग्नु भएको अवस्था यथावत सबैलाई थाहा भएको हो।
त्यो उच्च स्थानमा पुगेको त केही देखिएन नि, यहाँ त परिवर्तन त भएको छैन।
काम लागेन, त्यो काम लागेन। त्यो खास गरेर हामीले ग्राउन्डमा जिरो स्तरमा जुन प्रजनन् स्वास्थ्यमा महिलाहरूको पहुँच, सहज पहुँच पुर्याउनु पर्ने अवस्थालाई सहज पुर्याइदिने, सहज तुल्याइदिने वातावरणको जुन निर्माण हुनुपर्ने त्यसमा धेरै बाधा अवरोधहरू यथावत छ। त्यसैको परिणाम त्यो 56% मात्र देखाइरहेको अवस्था छ।
हजुर महालक्ष्मीजी, महिलाको प्रजनन् स्वास्थ्य अधिकारलाई संविधानमा मौलिक अधिकारको रूपमा ल्याउनलाई यहाँले पनि विशेष भूमिका निर्वाह गर्नुभयो संविधान सभामा त्यति बेला। यो किन जरुरी छ र कस्तो अधिकार हो यो प्रजनन् स्वास्थ्य अधिकार भनेको प्रश्न पारिदिनुहोस् न।
हिजो जति बेला संविधानको पहिलो संविधान सभाको निर्वाचन भयो, त्यसपछि पहिलो मौलिक हक अधिकारको समितिमा रहेर मैले काम गर्ने अवसर प्राप्त गरेँ र त्यो क्रममा हामीले प्रमुख महिलाको शत्रु भनेको स्वास्थ्य नै समस्या हामीले प्रथम रूपमा त्यहाँ देख्न सक्यौँ। र जबसम्म महिला स्वस्थ हुन सक्दैन, समग्र घर परिवार, समग्र समाज र समग्र राष्ट्र नै स्वस्थ हुन सक्दैन भन्ने हाम्रो मान्यता रह्यो। त्यसकारण हामीले त्यो आधारमा महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नका लागि पहिलो प्राथमिकतामा हामीले स्वास्थ्य र शिक्षा दुईटा विषयवस्तु, त्यसपछि रोजगार जस्ता र आर्थिक क्षेत्रहरूका जस्ता कुराहरूलाई हामीले अगाडि बढायौँ। महिलाको स्वास्थ्य भनेको महिलालाई विशेष अधिकार, स्वास्थ्य सम्बन्धी अधिकार विशेष हुनुपर्छ भनेर हामीले माग गरेका हौँ। एउटा महिलाले एउटा सन्तान अथवा एउटा मानिस जन्माउँछ, मानिसले मानिस उत्पादन गर्छ भने त्यसका लागि विशेष अधिकार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। मौलिक हक अधिकार सम्बन्धीमा हामीले धारा 38 को 2 मा के स्पष्ट लेखेका छौँ भने प्रजनन स्वास्थ्य, महिलाको प्रजनन स्वास्थ्यको अधिकार र सुरक्षित मातृत्व सम्बन्धी अधिकारलाई सुनिश्चित गरिनेछ। त्यसकारण स्वास्थ्य भनेको हामीले प्राप्त गर्ने मात्रै कुरा होइन, सेवा दिने मात्र होइन, त्यो हाम्रो अधिकार हो। प्रतिबद्धता अर्को के थियो भने संविधान निर्माणपछि 3 वर्षभित्रमा महिलाका हरेक विभिन्न कानुनका तहहरूमा 3 वर्षसम्ममा सम्पूर्ण कानुनहरू निर्माण गर्ने नीतिगत निर्णय र प्रतिबद्धता जाहेर भइसकेको छ।
अहिले तपाईँ संसदको उपभोक्ता हित समितिमा हुनुहुन्छ। प्रजनन् स्वास्थ्य सेवाको सहज सुविधा नहुँदा महिलाले थप समस्या भोग्नु परेको अवस्था यहाँले पनि देख्नुभयो, यहाँले पनि सुन्दै पनि आउनुभएको छ। अब यसको जवाफदेही को त? यदि महिलाले त्यो सेवा पाएनन् भने न्यायोचित क्षतिपूर्ति पाउनु पर्दैन?
यहाँले भन्नुभएको जस्तै कानुनका हरेक कानुनहरू बनेको छ, कानुन कार्यान्वयन भएको छैन। जस्तो अहिले महिलाको ठुलो समस्याको रूपमा देखा परेको एउटा समस्या के हो भने बाल विवाह हो। उसको उमेर म्याचुरिटी नहुँदै बच्चा जन्माउनु पर्ने अवस्थाका कारणले त्यो विवाहका कारणले स्वास्थ्यमा 50% महिलाको समस्या बाल विवाहका कारण हुने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसकारण त्यो निकायका लागि अघि मैले पनि भने कुनै स्वास्थ्य निकाय मात्रै नभएर घर परिवार पनि सबभन्दा ठुलो त्यसको स्रोत हुन सक्छ। सामाजिक अपराध भइरहेको छ, महिलामाथि हिंसा भएको छ, महिला गर्भावस्था हुँदाखेरि पनि महिला हिंसित भएर बस्नु परेको अवस्था छ। उसले ससम्मान गर्भधारणा गर्ने अधिकारलाई वञ्चित गरेको छ, उसले ससम्मान बच्चा जन्माउने अधिकारलाई वञ्चित गरेको छ। बच्चा जन्मिसकेपछि पनि उसले सम्मानित भएर त्यो बच्चामाथिको रेखदेख गर्ने सम्मानित परम्परा भएको छैन। त्यसकारण त्यो एउटा विकृति नभएर अपराध हो। यसलाई क्राइमको रूपमा स्पष्ट रूपमा क्राइम भनेर लिनुपर्छ यसलाई र अपराधीलाई दण्ड सजाय हुनुपर्छ भन्ने अहिलेको हाम्रो मान्यता हो। र अहिले हजुर।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
राजकुमारी पंडित नाम है।
हजुर, के समस्या छ यहाँलाई अहिले?
आ अपने बचगानीमे खराब है, आ बेटा भेल तऽ मरि गेल, डॉक्टरियोमे नहि पहुँचलै तऽ मरि गेल।
हजुर, अनि तपाईँको पाठेघर खसेको हो?
हाँ, कहलियै तऽ।
पाठेघर खसेको कति वर्षदेखि खसेको?
हाँ, 10 वर्ष।
अनि अस्पताल जचाउन जानुभयो?
हाँ, गेल रहियै। आब डॉक्टरीमे आ ढौआ नहि रहै ने तऽ वही तऽ नहि करेलियै, आ घरमे आदमियो नहि कोइ रहै।
अनि के भन्यो अस्पतालमा? अपरेसन गर्नु भएको छैन? अनि अपरेसन गर्दा त पैसा लाग्दैन नि,
पैसा कहैत है आब।
पैसा माग्यो?
पैसा मांगै तऽ नहि केलियै।
उहाँको समस्या के हो भने चाहिँ उहाँको एउटा बच्चा भयो र त्यसपछि उहाँको स्वास्थ्य सेवामा नगइकन गाउँघरमै बच्चा भएको हो र उहाँको पाठेघर खस्ने समस्याबाट पीडित हुनुभएको हो। उहाँ 10 वर्षदेखि उहाँलाई पाठेघरको समस्या छ र उहाँले उपचार गराउन सक्नु भएको छैन, किनभने उहाँलाई थाहा छैन निःशुल्क उपचारको बारेमा र उहाँले पैसा पाठेघर अपरेसनको लागि जाँदाखेरि पैसा मागेको हुनाले उहाँले त्यो अपरेसन पनि गराउनु भएको छैन र पैसा छैन, त्यही भएर यो दुःख भोगेर बसिरहेको छु भनेर उहाँले भन्नुभएको छ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हमर नाम नैना देवी, घर है घर गंगुली।
हजुर हजुर,
अपना के हमरा भेल 6 गो धिया पुता तऽ बड़ नीक भेल, सासु नहि केओ नहि रहए, ननैदो सब नहि रहए। आ कते नीक भेल। आ हमरा भेल 6 गो धिया पुतामे एकटा नहि रहए, मरि गेल, 5टा जीवत है। ताहिमे 3टा बेटीके धिया पुता भेल अञ्चलमे, पुतोहुके लऽ जाइ छलियै डॉक्टर साहेब कनि देखियौ ने, हे जाउ एम्हर, आ पेटमे बच्चा मरल है, पेट फूलल है, फूलल जाइए। पुतोहुओके ओहे लीला, बेटियोके सबके 3टाके ओहे लीला। आ नहि हेबै उपाय तऽ अञ्चलेमे लऽ कऽ भगै छी, रहैत उपाय तऽ प्राइवेटमे लऽ कऽ जैती तऽ बच्चो जी जाइत, आदमियो जी जाइत।
उहाँको नाम नैना देवी हो र उहाँले चाहिँ आफूले 6वटा बच्चा जन्माएको घरमै भन्नुभयो र घरमा जन्माउँदाखेरि 6वटा बच्चामा एउटा बच्चा उहाँको डेथ गर्यो। तर उहाँको जब छोरी बुहारी, दुईजना छोरी र बुहारीहरू छन्, उहाँहरूलाई व्यथा लाग्दाखेरि उहाँले जसोतसो गरेर अञ्चल अस्पताल जनकपुर, यहाँबाट सदरमुकाम जनकपुर लग्नुभयो र जनकपुर अञ्चल अस्पतालमा लग्दा पनि डाक्टरले एकदम गाली गर्ने, के डाक्टरलाई चाहिँ पीडा भयो दुख्यो भनेर भन्दाखेरि एकछिन पखन हुन्छ भनेर उहाँलाई हप्काउने अनि राम्रो व्यवहार नगर्ने भनेर उहाँले भन्नुभयो। र त्यो कारणले उहाँहरूले जति दुख्दा पनि डाक्टरलाई नभन्ने र उहाँको बुहारीको पनि र छोरीको पनि त्यही अवस्थामा दुईवटा बच्चा गर्भमै मर्यो र त्यसपछि बच्चा मरिसकेपछि अपरेसन गरेर बच्चा निकालिदिने र बच्चा बाँच्न सकेन भनेर लापरवाही भएर जवाब दिने भनेर उहाँले भन्नुभयो। हामीसँग पहुँच नभएको कारणले प्राइभेटमा जान सकेनौँ अनि सरकारीमा हेला गर्यो, त्यो कारणले बच्चा मर्यो भनेर उहाँले गुनासो गर्नुभयो।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सुमेधा कुमारी झा हो। म श्री जनता माध्यमिक विद्यालयमा पढिरहेको छु। आज हामीहरूको के छ, महिनावारी सम्बन्धमा म भनिरहेको छु कि हामीहरूको स्कुलमा अगर कुनै दिदीबहिनीलाई महिनावारी हुन्छ भने ती दिदीबहिनीलाई 4-4 दिन 5-5 दिन क्लास छोड्नुपर्छ। अब स्कुलमा प्याडको व्यवस्था हुँदैन भने अब टिचरलाई पनि भन्नुपर्छ कि मिस हामीहरूलाई यस्तो कुरा छ, हामीहरूलाई घर जानुपर्छ। अगर त्यसैको कुरामा टिचरले अगर व्यवस्था लगाइदिनुहुन्थ्यो भने हामीहरूलाई घर जानु पर्दैन थियो, हामीहरूलाई त स्कुलैमा त पढाइ पनि छुट्दैन थियो नि।
नाम बीना झा, घर रुपैठा, 20 नम्बर वार्ड।
हजुर,
समस्या ई कनिक पानि खसैए। डॉक्टर लग गेलहुँ, आयरन झा लग जँचेलहुँ, दबाइ बीरो देलक, किछु नहि ओहिसँ भेल।
कति वर्ष भयो समस्या भएको भन्नुहोस् त?
10 सालसँ
कति खर्च लाग्यो?
15-20 हजार रुपैआ खर्चा कऽ देलहुँ, ओहिसँ किछु नहि सुधार भेल। ऑपरेशनो कहै छै करऽ तऽ कहै छै नहि, ऑपरेशन करऽवला नहि अइ।
उहाँले के भन्नुभयो, पानी बग्ने जुन 10 वर्षदेखि भोगिरहेको समस्या छु, म 2-3वटा डाक्टर साहबसँग जाँच गराइसकेँ। जाँच गराउँदा पनि मैले उपचार गराएकै सिलसिलामा औषधि खाइरहेको छु र अहिलेसम्म मलाई निको भइसकेको छैन। र यो जाँच मलाई लाग्छ निःशुल्क भइदिएको भए राम्रो हुन्थ्यो र के कारणले हुँदैन त्यो पनि प्रष्ट रूपमा भन्न सकेको छैन डाक्टरहरूले।
हस्, डाक्टर नरेश प्रतापजी, तपाईँले सुन्नुभयो राजकुमारी पण्डितजीले पाठेघर खसेको समस्या बताउनु भएको छ। पाठेघरको अपरेसन गर्न चाहनुहुन्छ तर उहाँको आर्थिक रूपमा सम्पन्न हुनुहुन्न, उहाँ खर्च गर्न सक्नुहुन्न, निःशुल्क भनिएको छ, उहाँलाई अहिले पनि पैसा लाग्छ भनेर पठाइयो। त्यसै गरी नैना देवीजीले पनि प्रश्न राख्नु भएको छ यहाँलाई, सरकारबाटै तोकिएको सेवा समेत नदिने स्वास्थ्य संस्था र सेवा प्रदायकलाई के भन्नुहुन्छ त यहाँ?
मलाई आज यो कार्यक्रममा धेरै ज्ञान बोध भयो। परिवार स्वास्थ्यले जनकपुर अञ्चल अस्पतालमा यतिवटा पाठेघरको अपरेसन गर्ने भनेर पैसा छुट्याएका छौँ, तर त्यो चाहिँ नि पाठेघरको अपरेसन कहिले पनि हुँदैन। तर फिल्डमा आएर हेर्दाखेरि महिला दिदीबहिनीहरूको व्यथा समस्या चाहिँ नि यथावत छ। उहाँहरूले चाहिँ पाठेघर खसेको भनिरहनु भएको छ।
उहाँहरूले पाठेघर खसेको समस्याको अपरेसन गर्यो भनेर चाहिँ बिल यहाँहरूकोमा पठाउनुहुन्छ, तर महिलाहरूको अपरेसन नभएको पनि त देखिएको छ नि त।
होइन, पाठेघरको होइन, बिल अपरेसन पनि हुँदैन, अपरेसन पनि भइरहेको छैन।
बिल भरपाई पनि त धेरै हुन्छ नि अपरेसन नगरिकन।
तर हामीले जिल्ला जनस्वास्थ्यमा पनि स्क्रिनिङ कार्यक्रम राखेछौँ। त्यो स्क्रिनिङ कार्यक्रमले त्यो हेल्थ पोस्टले चाहिने महिलाहरूलाई चाहिने स्क्रिनिङ गरेर जसको चाहिने पाठेघर खसेको छ उसले अञ्चल अस्पतालमा पठाउँछ, अथवा क्षेत्रले पनि प्राइभेट अस्पतालहरूलाई चाहिने कन्ट्र्याक्ट आउट गरेर यो अपरेसनहरू दिएको छ।
तर यो असाध्यै मलाई नमजा लाग्यो कि अब धनुषा जिल्लामा, अरू जिल्लामा त अपरेसनहरू पनि भइरहेछन्, यहाँ चाहिँ नि अब दशौँ वर्षदेखि चाहिँ नि पाठेघरको रोगको चाहिँ नि उपचार नपाएर महिला बसिरहनु भएको छ भने म यो उहाँको नाम लेखेर जान्छु र म जाने बित्तिकै जिल्ला जनस्वास्थ्यमा कुरा गरेर उहाँको अपरेसनको व्यवस्था गर्ने काम गर्नेछु। अपरेसन निःशुल्क हुन्छ, उहाँलाई गए बापत यातायात खर्च पनि दिन्छ, बसुन्जेलसम्म उहाँलाई खाना पनि दिन्छ। र नैना देवीजीले भन्नुभयो डाक्टरको दुर्व्यवहारले गर्दा मेरो दुईजना छोरी बुहारीको चाहिँ नि बच्चाको पेटमै बच्चा मऱ्यो भनेर भन्नुभयो। अब त्यसो हो भने त्यो त छानबिन हुनु पर्यो। त्यसो हो भने म त क्षमा प्रार्थी छु र ती डाक्टरहरूलाई चाहिँ नि अब के भएर भएको भनेर एउटा चाहिँ नि अडिट पनि हुनु पर्यो। उहाँले चाहिँ नि गल्ती गर्नुभएको छ भने कारबाहीको भागी पनि हुनुपर्छ। मलाई अब हाम्रो युवा बहिनीले एकदम अहिलेको जल्दो बल्दो समस्यालाई उठाउनु भएको छ। म यहाँ धेरै युवतीहरूलाई पनि देखिरहेको छु, यहाँ उहाँहरूको पनि यो सबैको समस्या हो। अब सरकार यसमा चाहिँ नि एकदम गम्भीर छ र अहिले चाहिँ नि हामीले के देखेका छौँ भने स्कुलबाट बच्चाहरू चाहिँ नि स्कुलको पढाइ छोडेर जाने मुख्य कारण पनि यो चाहिँ नि महिनावारी भइसकेपछि चाहिँ नि उनीहरूले क्याचअप गर्न नसकेर हो। त्यस कारणले चाहिँ नि यो कार्यक्रम पनि हामीले केही जिल्लामा चाहिँ नि हामीले कार्यक्रमहरू लगिसकेका छौँ। अब यो देशव्यापी रूपमा लान चाहिँ हामी तयार छौँ। सस्तोमा प्याडहरू चाहिँ उत्पादन गरेर जिल्लामा बिक्री वितरण गर्ने कामहरू भइरहेको छ।
हजुर डिनाजी, महिनावारी भएको बेला उहाँले 4 दिन विद्यालय जान नपाउने अवस्था पनि त रहेछन् अहिले पनि।
र
महिलाहरू मेन्स्ट्रुएसन भएपछि स्कुल छोड्ने प्रवृत्ति पनि व्यापक छ। र अर्को कुरा के हो भने इन्फ्रास्ट्रक्चर कुरा, शौचालय हुन्छ तर संयुक्त शौचालय हुन्छ र सरकारको नीति तथा कार्यक्रमले पनि के भनेको छ भने पुरुष र महिलाको छुट्टै सेपरेट शौचालय हुनुपर्छ भनिएको छ। यो एउटा सम्बन्धमा यसलाई हामीले गर्न सक्यौँ भने मलाई लाग्छ यो समस्या समाधान धेरै हदसम्म हुन्छ। अर्को उहाँले भन्नुभयो जस्तै आज यहाँ समस्या के देखियो भने एसटिआई र विशेष गरी आङ झर्ने समस्या, महिलाहरूको पाठेघर झर्ने समस्या र यसमा स्पष्ट नेपालको सरकारको नीति तथा कार्यक्रम जो संसदबाट पास हुन्छ त्यसमा के भनेको छ भने हरेक अस्पतालमा त्यो अनिवार्य रूपमा त्यो उपचार गर्नुपर्छ निःशुल्क। अर्को उहाँले भन्नुभयो जस्तै अर्को के छ भने घुम्ती टोली मार्फत शिविर सञ्चालन गरेर भए पनि महिलाका समस्याहरूलाई अब अन्त्य गर्ने, आङ झर्ने समस्याको समाधान गर्ने भन्ने बाटोबाट हामी गइसकेका छौँ। र आज उहाँले भन्नुभयो मेरो घरमा मान्छे छैन, अस्पताल कुर्नुपर्ने, कुर्न जाने मान्छे छैन, म जान सकिनँ भने त्यो समस्या हो, त्यो एउटा पक्ष भयो, त्यो पनि एउटा पक्ष भयो।
महिलाको स्वास्थ्यलाई घर परिवारले कसरी हेलचक्राइ गर्छ भन्ने एउटा उदाहरण हो त्यो।
अर्को घुम्ती टोली किन राखेन, यो लापरवाही पनि हामीले देख्यौँ। सरकारले नीति तथा कार्यक्रम मात्र बनाएर पनि हुने रहेनछ, कानुन बनाएर पनि हुने रहेनछ, तर कार्यान्वयन पक्ष जवाबदेही हुनुपर्छ। त्यो कार्यान्वयन पक्ष चाहिँ जवाफदेही र त्यसको जिम्मेवारी उठाउनुपर्छ भन्ने स्पष्ट उदाहरण यहाँ देखियो। अर्को घर परिवार त स्वत लापरवाही देखियो। तपाईँ अहिले महिलाहरू 10 वर्षदेखि पीडित हुनुहुन्छ, आङ झर्ने समस्या, पाठेघरको समस्या पाउनु भएन।
तर पनि घरको कामले उहाँहरूले फुर्सद पाउनु भएको छैन उपचार गर्नका लागि।
र अर्को कुरा त्यही घरमा 10 वर्षदेखि कोही पुरुष पीडित भएको भए के हुन्थ्यो, प्रश्न यहाँ छ। एउटा पुरुष बिरामी हुँदाखेरि तुरुन्त अस्पताल जान सक्छ, काठमाडौँ पनि जान सक्छ, तर एउटा महिला जीवनभर त्यो परिवारको समस्याका लागि जुधिरहेको हुन्छ, त्यो महिलालाई अस्पतालसम्म लाने मान्छे नहुँदाखेरि यो असमानता हो, यो विभेद हो भनेर म भन्न चाहन्छु।
हजुर, तपाईँहरूले नै ल्याएको यो प्रजनन् स्वास्थ्य अधिकारभित्र सन्तान कति जन्माउने, कहिले जन्माउने अथवा जन्माउँदै नजन्माउने भन्ने निर्णय समेत महिलाले गर्नुपर्छ, त्यो अधिकार हो भनिन्छ। तर त्यो निर्णय गर्न सक्ने अवस्थामा अहिले पनि महिलाहरू छैनन्।
हजुर,
संविधानमा मात्रै लेखिएर यो प्रजनन् स्वास्थ्य अधिकार चाहिँ कहिले पाउने त?
म भन्न चाहन्छु कानुन मात्र बनाएर हुँदो रहेछ, त्यो कार्यान्वयनका लागि सबै सजग हुनुपर्छ, त्यो बारेमा जानकार हुनुपर्छ, त्यो बारेमा शिक्षित हुनुपर्छ। त्यो भयो भने मात्रै हामीले बनाएको कानुनको अर्थ रहन्छ, यसको अर्थ रहन्छ।
पुनमजी, जिल्ला जनस्वास्थ्य कार्यालय धनुषाको चालु आर्थिक वर्षको तथ्याङ्क अनुसार 20% महिलालाई पाठेघर खस्ने समस्या रहेछ। अझ यो स्वास्थ्य संस्थाको जानकारीमा नआएका धेरै महिला कति होलान्, तर उहाँहरूको स्वास्थ्यमा पहुँच नपुग्नुको कारण के हो त? यहाँले पनि यो क्षेत्रमा काम गरिराख्नु भएको छ त,
फेरि पनि त्यही जनचेतनाकै कुरा आउँछ, जानकारीकै कुरा आउँछ र सूचनाकै कुरा आउँछ।
कहिलेसम्म भनिराख्ने जनचेतना पुगेन भनेर?
जुन रेडियो एफएम मिडिया यति फुकेछ समाचारमा, तर त्यो एफएम सुन्ने पनि या सूचनासम्म पहुँचको पनि जुन अवस्था छ त्यो अवस्था पनि यथावत जस्ताको पहिला थियो यथावत अहिलेसम्म पनि त्यस्तै अवस्था। जुन हाम्रो सरकारी निकायका सङ्गठन संरचना यथावत पहिलादेखि जुन संरचनाहरू छ त्यो एउटा पक्ष छ भने स्वास्थ्य चौकीको क्षमता, त्यो क्षमतालाई नै अझै सबल बनाएर लग्दा त्यसलाई नै इन्डिपेन्डेन्ट आत्मनिर्भर बनाइदिएर एउटा संस्थालाई आत्मनिर्भर बनाई अरूबाट जे सहयोग सल्लाह सुझाव स्थानीय स्तरमा अन्तरपार्टी छन्, अन्तरपार्टीका सदस्यहरू छन्, उहाँहरूलाई सबभन्दा बढी त जिम्मेवार उहाँहरू हुनुहुन्छ। प्रत्येक व्यक्ति व्यक्तिसँग उहाँहरूको सरोकार हुन्छ, डोर टु डोर उहाँहरूको पहुँच हुन्छ। त्यसलाई पुर्याउने सूचना त्यहाँसम्म पुर्याउन उहाँहरूले सहज गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र त्यसलाई अझै अर्को अवस्थामा भन्यो भने हाम्रो महिला दिदीबहिनीहरूलाई पनि अब सुतेर अब पटक्कै हुँदैन, हेरिहाल्नुभयो समस्या कस्तो छ, कसैलाई पीडा भएको छ भने छिमेकमा यदि कहीँ सुविधा छ भने त्यहाँ ठेलेर पनि पुर्याउन सक्ने अवस्था हामीले आफैमा पनि एउटा आँट ल्याउन सक्नुपर्छ।
म एकैछिन यहाँलाई रोक्छु। म अरू सहभागीहरूको यहाँहरूको केही प्रश्न छ, यहाँहरूको केही सुझाव छ भने लिन चाहन्छु, आफ्नो समस्या छ भने पनि लिन चाहन्छु।
रातिमे जकरा केओ बच्चा भऽ रहल छै आ ओकरा आर्थिक स्थिति कमजोरी छै, रगत आबऽ लगै छै बेसी, जब एम्बुलेंसके साधन नहि छै एहिठाम, एम्बुलेंसके साधन छै एक दूटा गाड़ीवला सब कहऽ जाइ छै तऽ अड़ा कऽ पैसा लै छै, 2000 दे 3000 दे दे। अच्छा ओहिठमा 2000 3000 जे ओकर नहि छै पैसा तहन तऽ ओ गेलै, ओ तऽ खतम छै। तऽ हमर आदेश यऽ जे एहिठाम हमरा सबके देवरा रुपैठामे एकटा एम्बुलेंसके जरूरी अत्याचार भेल छै।
उहाँको भनाइ के हो भन्दाखेरि व्यथा लागेपछि उसलाई अस्पताल पुर्याउनु पर्यो, अस्पताल पुर्याउनलाई एम्बुलेन्स चाहिन्छ या साधन चाहिन्छ। अब एम्बुलेन्सवाला या कुनै साधनवालालाई भन्न गयो भने नजिकै छ तर पनि 2-3 हजार 4 हजार रुपियाँसम्म माग्छ। यदि उसँग 3-4 हजार रुपियाँ छैन भने के गर्ने, व्यर्थमा जान गुमाउनु पर्ने अवस्था आइरहेको हुन्छ। सो उहाँले के भनेको छ भने कि यो सुविधाहरू एम्बुलेन्स, प्राथमिक उपचार जस्ता यो बर्थिङ सेन्टरहरू गाउँमै भइदियो भने यो समस्या यहीँ समाधान हुन्छ। धन्यवाद।
हजुर नरेशजी, 500 रुपियाँ चाहिँ एउटा बच्चा जन्माउँदाखेरि उसले बच्चा जन्माएपछि पाउँछ, एम्बुलेन्समा 3000 तिर्नुपर्छ, अनि कसरी निःशुल्क भयो त?
अब यो 500 चाहिँ तराईमा हो। अब यो एम्बुलेन्स चाहिने सबै ठाउँमा दिने भनेर कार्यक्रम पनि छ, तर अब एम्बुलेन्सलाई सञ्चालन गर्न पनि एउटा ठुलो रकमको जरुरी हुन्छ। यो चाहिने स्थानीय निकायले चाहिँ गर्नुपर्ने हुन्छ। अब सरकारको मात्रै सबै मुख हेरेर पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने सरकारको साधन र सीमित साधन स्रोतले सबै ठाउँमा एकैचोटि पुर्याउनु चाहिँ गाह्रो हुन्छ भन्ने मात्रै मेरो हो।
हजुर डिनाजी, यदि पुरुषहरूले बच्चा जन्माउँथे भने त घर घरमा अनि प्रत्येक हेल्पपोस्टमा चाहिँ एम्बुलेन्स सेवा हुन्थ्यो होला, तर यहाँहरू त कानुन बनाउने ठाउँमा पुग्नुभयो, तर पनि एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा पनि एम्बुलेन्स सेवा पुर्याउन नसक्नु त यहाँहरूको पनि त कमजोरी हो नि।
हजुर, सरकारको नीति कानुन के थियो भने प्रत्येक गाविसमा एउटा स्वास्थ्य चौकी रहनेछ र त्यो प्रत्येक गाविसमा एउटा महिला कर्मी हुनेछ, अहेब हुनेछ, अनमी हुनेछ र उनीहरूलाई त्यो गाउँमा को लागि सेवा सुविधा प्रदान गर्न त्यो कुराहरू सरकारले नीति निर्माण गरेको छ। त्यहाँ उपचार दिन नसकेको खण्डमा उसले अस्पताल जाने क्षेत्रीय अस्पतालको कुराहरू पनि प्रत्येक क्षेत्रमा एउटा क्षेत्रीय अस्पताल हुनेछ भन्ने हाम्रो नीति नै छ, कार्यक्रम छ, पैसा पनि छुट्याएको छ, बजेट पनि छुट्याएको छ हरेक तहमा, तर त्यो हुन सकेको छैन। अहिले प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई जबसम्म सम्पन्नता अथवा त्यहाँ सेवा प्रदान गर्न लायक बनाउन सकिँदैन तबसम्म सरकारको पहुँच भएको हामीले मान्न सक्दैनौँ। अर्को राज्यको 45% बजेट प्रत्यक्ष रूपमा सोझै जनस्तरमा पुग्छ, त्यो सञ्चालनको दायित्व यहाँहरूको पनि छ। त्यसकारण यसलाई सुविधा सम्पन्न बनाउने दायित्व अब यहाँहरूको काँधमा छ पनि भन्न चाहन्छु।
हमर नाम निर्मला देवी मिश्र भेल, गावी शहीद देवरा रुपैठामे। सविता हमर लड़की अछि, ओकरा दर्द व्यथा भेलै, बच्चा रहै पेटमे। एहिठमन सुख सुविधाके दुआरे रिक्शा कऽ कऽ लऽ गेलियै, बाटेमे रिक्शेपर बच्चा जन्म लेलकै। जन्म लेलकै तऽ हम समाजसेवी छी, स्वयंसेविका, ओहिके कारण हम बच्चाके कपड़ामे लपेट कऽ गोदीमे धऽ कऽ डॉक्टरके पास गेलहुँ। ओहिठमन जो हमरा जानकारी नहि रहितै स्वास्थ्य सम्बन्धी तऽ ओ बच्चो मरैत, मायो मरि जाइत।
छोरीको घटना भन्नुभयो उहाँले।
बच्चा जन्मिने बेला थियो होइन, रिक्सामा लिएर जाँदै थियो, बाटोमा भयो र उहाँ आफै बुझेको हुनाले बच्चा चाहिँ सेफ गर्न, आमा र बच्चा दुइटैलाई बचाउन चाहिँ सफल भयो।
त्यो उहाँलाई पनि
मेरो नाम पूजा दास हो। मेरो घर देप्रा रुपैठामा छ। जब कुनै महिला गर्भवती भएको छ अनि 4-5 महिनाको प्रेग्नेन्ट छ अनि त्यस्तो अवस्थामा नै त्यसलाई ब्लिडिङ हुन थाल्छ या दर्द हुन थाल्छ भने अस्पतालमा जाँदाखेरि नि गाउँमा चाहिँ डाक्टरहरूले थाहा पाइराखेको हुँदैन। त्यसको लागि महिलाहरूको लागि विशेषज्ञ डाक्टरको व्यवस्था पनि गर्नुपर्ने त्यो धेरै नै महत्त्वपूर्ण छ। किनभने गाउँमा चाहिँ मात्रै अनुमी गर्नुभएको त्यो अनि स्टाफ नर्स गरेको अहेब गरेको मात्रै डाक्टरहरू बस्नुहुन्छ। अनि बाहिर जाँदामा के हुन्छ भने घरको मान्छेले पनि 1-2 दिन लेट गरिदिन्छ कि बच्चा त ठिकै छ, ठिकै भइहाल्छ, त्यस्तोमा नै बच्चा चाहिँ नोक्सान भइहाल्छ।
मेरो नाम चाहिँ रामवती देवी दास हो। अनि मेरो छोरीको जुन समस्या थियो, परिवार नियोजनमा जाँदाखेरि दिदीहरू चिनजान थियो, उहाँले भन्नुभएछ कि हुन्छ, अहिले नै हुन्छ, तपाईँ जानुस् अञ्चल अस्पतालमा। अनि गएँ, अनि छोरीलाई लगेर गएँ त उहाँले भन्नुहुन्छ दिदीहरू अनि हुँदैन हुँदैन, डाक्टर पनि भन्नुहुन्छ अहिले हुँदैन, उहाँलाई धेरै व्यथा हुन्छ, धेरै तकलिफमा छ। अस्पतालमा बच्चा जब भइसक्नुभयो तापनि कोही पनि हेरचाह गर्नु हुँदैन त्यहाँ। मैले धेरै चिचियाएँ अनि छोरीहरू पनि धेरै चिचियाए, अनि कोही डाक्टर पनि आउँदैन, नर्स पनि आउँदैन। बच्चा भइसकेपछि म उहाँ गएर भन्छु दिदी भइगयो भइगयो, मर्छ मर्छ मेरो छोरी मर्छ, तब आउनुभयो। लापरवाही उहाँहरू धेरै छ।
म नारायण स्वास्थ्य चौकी अहेब। म योभन्दा पहिला तनहुँ जिल्लाको धरमपानीमा कार्यरत थिएँ। तपाईँको मानौँ कि अब यो तराई यहाँ तपाईँको 101 भन्दा बढी गाविस छ। पहाडमा भनेको 40वटा गाविस मात्र थियो त्यो तनहुँ जिल्लामा। तपाईँको तनहुँ जिल्लामा चाहिँ प्रत्येक गाविसमा चाहिँ बर्थ सेन्टरको चाहिँ व्यवस्था गर्न मिल्ने, यो धनुषामा किन नमिल्ने?
नरेशजी, 163वटा वडामा अब कतिवटा स्वास्थ्य चौकी हुन्छ, कतिवटा चाहिँ हेल्थ पोस्ट हुन्छ, अनि बर्थिङ सेन्टर कतिवटा हुन्छ त? अब यहाँहरूले कार्यक्रम पनि नयाँ बनाउँदै हुनुहुन्छ।
अब बर्थिङ सेन्टर बनाउने चाहिँ नि जिल्लाकै सिफारिसमा बनाइने हो। जिल्ला जनस्वास्थ्य कार्यालयले चाहिँ नि फलानु स्वास्थ्य संस्थालाई चाहिँ नि बर्थिङ सेन्टर बनाउनु पर्यो भनेर त्यहाँ सबै फिजिबिलिटी स्टडी गरेर क्षेत्रमा पठाउनु पर्यो। क्षेत्रले बर्थिङ सेन्टरको बनाउनलाई चाहिँ सहमति दिन्छ र म्यान पावरहरू पनि पठाइन्छ, औजारहरू पनि दिन्छ, सबै चाहिने। अनि ट्रेनिङ एसबी ट्रेनिङ भएका मानिसहरू पनि छन्। केन्द्रबाट त ऊ बजेट मात्रै आउने गर्छ र सबै पालिकाले गर्ने भएको हुनाले
अब केन्द्रको बजेट पनि त चालु आर्थिक वर्षमा प्रजनन् स्वास्थ्य सेवा शीर्षकमा 37 करोड रुपियाँ बजेट चाहिँ परिवार स्वास्थ्य महाशाखाबाट मात्रै परिचालन भएको रहेछ। अब यो वर्ष त यो अङ्क बढेर 46 करोड पुगेको छ। धेरै महिलालाई त प्रजनन् स्वास्थ्य अधिकारबारे जानकारी नै रहेनछ। अनि यो बजेटको सदुपयोग चाहिँ कसरी गर्नुहुन्छ त यहाँहरूले?
अब यो चाहिँ नि जुन चाहिँ 46 करोड भन्नुभयो, यो त केन्द्रीय बजेट मात्रै हो।
हजुर,
केन्द्रीय बजेट भनेको अब परिवार नियोजनको साधनहरू खरिद गर्ने, ऊ गर्ने। जिल्लामा जाने बजेट त हाम्रो झन्डै झन्डै 3 अरब रुपियाँ छ। हेर्नुहोस्, 3 अरबमा झन्डै झन्डै 1 अरब 25 करोड रुपियाँ त आमा सुरक्षा कार्यक्रममा खर्च हुन्छ। अब सुरक्षित गर्भपतनमा हाम्रो झन्डै
बजेट हेर्दा त घर घरमा पनि सेवा दिँदा पुग्ने रहेछ नि त, तर यहाँ त एउटा वडामा एउटा स्वास्थ्य चौकी अथवा एउटा हेल्थ पोस्ट पनि त नभएको अवस्था त उहाँहरूले भन्नुभएको छ।
अब बर्थिङ सेन्टरहरूमा चाहिँ नि यो रकमहरू जान्छ हेर्नुहोस्। अनि त्यो ऊ आधारमा चाहिँ नि सुत्केरी भएको आधारमा यो रकमहरू चाहिँ नि वितरण गरिन्छ। अब धनुषा जिल्लामा चाहिँ नि अलि कम भयो भनेर हरिकृष्णजीले भन्नुभयो। अब यो चाहिँ नि अब तपाईँहरूले चाहिँ नि म अब हाम्रो सदानन्दजीसँग पनि कुरा गर्छु, हाम्रो प्रमुख यहाँका जनस्वास्थ्य अधिकृतजीसँग।
म देप्रा स्वास्थ्य चौकीका अयव अजय कुमार शाह हो। भर्ती सेन्टर मात्र सरकारले मात्र लागू गरेर सम्भव छैन क्या। स्थानीय निकाय र स्थानीय जनता र राजनीतिक दलहरूको उति नै सहभागिता भएपछि मात्रै भर्ती सेन्टर सफल हुन्छ। हामीसँग जम्मा चाहिँ दुईटा कोठा छ यहाँ, त्यो पनि गाविसको भवन हो।
चाहिँ
हामीलाई चाहिँ एउटा भवन नभएको कारणले रहनको लागि दिएको छ। त्यो पनि अहिले स्थानीय निकाय जनप्रतिनिधि आएपछि एउटा कोठामा सीमित हुनुपर्छ र सबैजना एउटै कोठामा बस्नुपर्छ भनिरहेछ। र हामीसँग चाहिँ एसबी प्राप्त स्वास्थ्यकर्मी जनशक्ति छ, तर हामीले भर्ती सेन्टर सञ्चालन गर्न सकिरहेका छैनौँ, यो चाहिँ भवनको अभावमा कारणले गर्दाखेरि।
हस्, धन्यवाद।
मेरो नाम चन्द्रकला दनुवार, घर चाहिँ सिन्धुली, अहिले कार्यरत संस्था चाहिँ घोरघाट स्वास्थ्य चौकी।
अहिले लागू भएको चाहिँ बर्थिङ सेन्टर 2 वर्ष 3 वर्ष जति भयो, तर म चाहिँ आएदेखि अब एक वर्षमा मैले दुई महिना जति एसबिएको ट्रेनिङ लिएँ। त्यसपछि अहिले आएर मैले माघदेखि चाहिँ बर्थिङ सेन्टर यहाँनिर लागू गरेको छु, जसमा चाहिँ अब बर्थिङ सेन्टर त लागू छ, दक्ष जनशक्ति पनि छ, 24 घन्टा छ दक्ष जनशक्ति, तर यहाँ चाहिँ अब चाहिने सामग्रीहरू नै छैन। जस्तै डेलिभरी सेट भयो, डेलिभरी सेट एउटा छ, इपी सेट एउटा छ, अनि भ्याकुम सेटहरू छैन, रिससिटेसन सेट पनि छैन। प्लस
भ्याकुम सेट नहुँदा के के समस्या हुन्छ भन्नुहोस् त, कस्तो कस्तो?
अब भ्याकुम सेट अब नहुँदाखेरि चाहिँ अब जस्तै प्रोलङ लेबरमा गइसकेको छ, आमाले बल गर्न सकिरहेको छैन भने त्यतिखेर चाहिँ धेरै अप्ठ्यारो हुन्छ। त्यसमा एउटा घटना पनि घटेको थियो अस्ति, बच्चा पाउन नसकेर बल गर्न नसकेर चाहिँ एउटा डेथ भएको थियो। अब त्यो पनि भयो, प्लस अक्सिजनहरू पनि नभएको कारणले चाहिँ हामीले चाहिँ यहाँनिर अब गुणस्तरीय सेवा चाहिँ दिन नसकेको अवस्था छ। प्लस अब लाइटहरू पनि छैनन् के, अब जस्तै इपी दिँदा त सिलाउनु पर्छ नि त, डेलिभरीको बेलामा त लाइटहरू पनि पूर्ण व्यवस्था हुनुपर्छ, तर त्यो पनि छैन। अब त्यो नभएको कारणले चाहिँ हामी कहिलेकाहीँ मोबाइल बालेर पनि डेलिभरी गराउँछौँ, के गर्नु समस्या।
हजुर नरेशजी, यो स्थानीय तहबाट नि यो रिसोर्स जुटाउनु पर्ने हो कि स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण जानुपर्ने हो यसमा?
होइन, उहाँले एउटा डेलिभरी सेट छ भन्नुभयो, त्यो डेलिभरी अब मैले चाहिँ नि टिपेर गएको छु, तपाईँकोमा चाहिँ नि डेलिभरी सेट
भनेपछि महिलाहरूले पालो पालो गरेर बच्चा जन्माउनु पर्यो।
होइन, डेलिभरी सेट चाहिँ हामी पठाइदिन्छौँ, डेलिभरी सेट हामी पठाइदिन्छौँ।
अब सेट एउटा भएपछि के गर्ने त? पुनमजी, तपाईँहरूले त काम गरेको देखिएन नि त, खोइ
काम गर्नै पाएको छैन अहिले, साँच्चै भन्यो भने काम गर्नै पाएको छैन।
के कारणले पाउनु भएको छैन भनिदिनुहोस् त।
राज्यको जुन अवस्था छ, अस्थिरता, सबै एउटै मुद्दामा लागे जस्तो देखिन्छ। राजनीतिक मुद्दामै अल्झिएर यता सामाजिक आर्थिक सांस्कृतिक अधिकारतिर कतै कसैको ध्यान नगएको हो कि, त्यसले गर्दा पनि यो यसलाई प्राथमिकीमा नराखिएको हो कि।
अनि यहाँहरू जस्तोले पनि त झकझगाउन सक्नु भएको रहेनछ त।
त्यो आफ्नो तर्फबाट हामीले पनि यो अभियान रूपी एउटा सशक्त समावेशी समिष्ट रूपमा एकबद्ध एकताबद्ध भएर हामीले अभियान चलाउन नसकेको त्यो पनि एउटा मुद्दा हो।
स्थानीय तहमा राजनीतिक एजेन्डाका लागि चाहिँ धेरै पहल भयो, तर यसलाई चाहिँ राजनीति मूल प्रवाहीकरणमा ल्याउन नसकिएको देखियो नि।
हो, अवश्य। त्यसैले त यसलाई राजनीतिक मूल प्रवाहीकरणमा ल्याउने जुन राज्यको अहिले पुनर्संरचनाकै क्रममा हामी छौँ, त्यही आधारमा सर्भिस डेलिभरीदेखि यो मुद्दालाई साझा मुद्दाको रूपमा हामीले अहिलेसम्म बुझेकै छैनौँ। यो मुद्दा कुनै पनि तरिकाबाट राजनीतिक मुद्दा या अन्य मुद्दाभन्दा कमजोर या कसैको ओझेलमा पार्ने खाले मुद्दा हुँदै होइन। यो समग्र रूपमा साझा मुद्दा हो र सबैले यसलाई ध्यान दिएर हामीले गर्न सक्छौँ भन्यो भने एउटा आत्मविश्वास र बल पनि चाहिन्छ, त्यो हुन सक्छ।
हजुर एकैछिन, हजुर म एकैछिन रोक्छु।
मेरो नाम राजनन्दन यादव, घर चाहिँ महोत्तरी। हाल सामुदायिक परिवार कल्याण सङ्घमा पेल्भिस अर्गन प्रोल्याप्स कार्यक्रममा कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। हामीसँग अध्ययनहरू पनि छ हैन। जस्तै उदाहरणको लागि एउटा स्क्रिनिङ क्याम्पमा हैन जम्मा 55 जना सहभागीमा 19 जना विभिन्न चरणमा हैन पाठेघर झरेको छ, यस्तो अवस्था छ। अर्को तपाईँको भर्खर 2016मा हामीले 6वटा गाविसमा स्क्रिनिङ क्याम्प सञ्चालन गर्दा जम्मा 231 जना बिरामीहरू क्याम्पमा हैन सहभागी हुनुभएको थियो। त्यसमध्ये 104 जनालाई जस पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणको हैन पाठेघर झरेको पाइयो। भन्नुको मतलब 20% मात्रै होइन कि म के भन्छु भने 50देखि 60% महिलाको धनुषा जिल्ला र तपाईँको तराईको जिल्लाहरूमा यो आङ खस्ने समस्या धेरै नै छ र धेरै व्यापक रूपमा नै छ र यसको लागि ठोस कुनै कार्यक्रम मैले हेरेको छुइनँ। मेन त तपाईँको प्राथमिक उपचार पहिला हुनु पर्यो नि। रिङ पेसरीको सुविधा कतिको छ? हामीले क्लाइन्ट गाउँमा हैन पत्ता लगाउँछौँ, एकचोटि त रिङ पेसरी सेवा दिन्छौँ, त्यसपछि फलोअपमा हैन कम्तीमा 3 महिनापछि त रिङ फेर्नुपर्छ। त्यो स्वास्थ्य चौकीहरूमा त्यो सेवा उपलब्ध अहिलेसम्म पनि छैन है।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार, म जयवीर शाह र डाक्टर साहब र सभासदजी दुवैजनालाई आग्रह गर्छु, यति ठुलो जनसङ्ख्या भएको धनुषा जिल्लामा एउटा अञ्चल अस्पताल जनकपुर अञ्चल अस्पतालले सेवा दिइरहेछ, त्यो जनकपुर जुनल हस्पिटलको एकचोटि अवस्था हेरिदिनुहोस् कृपया गरेर, तब थाहा हुन्छ कि यहाँको जनताले कस्तो सेवा लिइरहेको छ।
अर्को कुरा म के भन्न चाहन्छु, नेपालभरिमा 75वटा जिल्ला छ, 74वटा जिल्लामा पब्लिक हेल्थ नर्स होला मलाई आशा छ। तर यहाँका महिला स्वास्थ्य अधिकार कर्मी लगायतका सम्बन्धित निकायले के हेरेर बसेको छ? यहाँ पब्लिक हेल्थ नर्स किन छैन? जब पब्लिक हेल्थ नर्सै छैन यहाँ कस्तो सेवा होला त आमा सुरक्षा कार्यक्रमको?
हमर नाम भेल अनिता श्रीवास्तव, के महिला स्वास्थ्य स्वयंसेवक। तऽ एक तऽ की कहै छै जे नहि हेरचाहके कारण जथाभावी गर्भपतन दक्ष डॉक्टर नहि करायल, ओकर सबसँ बड़का समस्या होइ छै पाठ्य घरमे समस्या भेल। आओर दोसर कम एजमे 18 से कम एजमे जे जभिए शादी करै छै लड़कीके, तो भी कम एजमे लड़की भेल लड़का जे भेल ओहिके कारण भी बड़का ओ समस्याके बनि जाइ छै।
मेरो नाम रन्जु यादव, म चाहिँ जनकपुर जनरल हस्पिटलमा एज अ स्टाफ नर्समा कार्यरत छु। र अहिले पनि कस्तो छ भन्दाखेरि यदि बच्चा भइदियो भने, पेटमा बच्चा आइदियो भने नेग्लिजेन्सीको कुराहरू छ कि नेग्लिजेन्सी गरिदिने, उहाँहरूलाई फिजिकल मेन्टल त्यो वेलबिङ छैन है, काउन्सिलिङको व्यवस्था हुनु पर्यो।
काउन्सिलिङको व्यवस्था हुनु पर्यो
र त्यो कहाँ हुनु पर्यो भन्दाखेरि जहाँ पिएचसी छ, हेल्थ पोस्ट छ, त्यहाँनिर जुन दक्ष स्वास्थ्यकर्मी छ उहाँहरूले नै त्यो सेवा दिनुपर्ने। र यहाँ कस्तो छ भन्दाखेरि धनुषा जिल्लाको परिप्रेक्ष्य हेर्नुहुन्छ भने हरेक सानोतिनो समस्या पनि जोनलमा लगिदिने, जो पेरिफेरलमा के हुन सक्छ, समाधान हुन सक्छ, त्यहाँनिर जानुपर्ने।
भनेको अञ्चल अस्पतालमै जाने, अनि त्यहाँ चाहिँ कसरी पुग्छ त? यतिका धेरै व्यक्तिहरूको पहुँच पुग्छ, सेवा दिन सक्छ?
अब कन्सेप्ट यस्तो छ भन्दाखेरि नि त्यहाँ गयो भने राम्रो सेवा हुने भन्ने त्यो कन्सेप्ट छ र कुन क्षेत्रमा कस्तो सेवा हुनुपर्ने त्यो कुराहरू उहाँहरूलाई जानकारी पनि छैन कि।
हस्, धन्यवाद।
नमस्ते, म सुभद्रा आले, म लैङ्गिक हिंसा नियन्त्रण कार्यकारिणी समन्वय समितिको अध्यक्ष हो। सर्वप्रथम त प्रजनन् स्वास्थ्य भनेको कसैलाई जानकारी छैन, यो मेरो अधिकार हो भन्ने पनि थाहा छैन। यो कुरा चाहिँ जनस्वास्थ्यमा जुन जनस्वास्थ्य अथवा अञ्चल अस्पतालमा जाँदाखेरि चाहिँ पीडितहरू जुन भोगाइमा जानुहुन्छ उहाँहरूलाई चाहिँ यो सम्बन्धी चाहिँ जानकारी हुन पर्यो। सङ्घ संस्था, सरकारी निकाय, जनस्वास्थ्य सबै मिलेर घर दैलो कार्यक्रम यो विषयमा चाहिँ जानकारी के अरे चेतना फैलाइदियो भने अझ राम्रो हुनेछ।
मेरो नाम हो सौगीता शाह, महिला अधिकार कर्मी। म अखिल नेपाल महिला सङ्घको अध्यक्ष पनि हो। के छ भने कन्सेप्ट भने प्राइभेटमा मात्र राम्रो गर्छ भन्ने पनि छ, किनभने यो अञ्चल अस्पताल, सरकारी अस्पतालहरू फोहोर र त्यहाँ भएको कर्मचारीहरू पनि प्राइभेटमा एकदम प्राइभेटमा काम गरिदिने भएको भएर त्यहाँ सुविधा उहाँहरूले पाउँदैन। त्यसैले यहाँहरूले यहाँ अहिले आउनु भएको छ सम्बन्धित निकायको व्यक्तिहरू, यहाँहरूले गएर त्यहाँ निगरानी गरिदिनु पर्यो कि वास्तवमा तिनीहरूले प्राइभेट क्लिनिक खोलेका छन् कि प्रायः यहाँ टाइम दिन्छ कि दिँदैन।
हस् हस्, धन्यवाद।
यो स्थानीय सरकारले निर्वाह गर्नुपर्ने दायित्व निर्वाह नगरेको मैले बुझेको छु। र स्थानीय निकाय कार्य सञ्चालन कार्यविधिमा महिला सम्बन्धी महिलाको प्रत्यक्ष फाइदा पुग्न कार्यक्रम चाहिँ 10% रकम छुट्याएको छ। त्यसमा चाहिँ मलाई लाग्दछ त्यो पैसाको सदुपयोग भएको छैन। यदि भएको भए यहाँ यत्रो चाहिँ महिलाहरूमा भएका चेतना अचेतनाहरू जुन छन् कम्तीमा त्यो कुरा त बुझ्न सकिन्थ्यो।
मेरो नाम सम्झना वर्मा पर्यो। धेरै स्वास्थ्य समस्या देखिन आएको छ, जसमध्ये जनकपुर यो उपमहानगरपालिकाको वार्ड नम्बर 20 को कुरा गर्दाखेरि यहाँनिर चाहिँ यहाँका महिलाहरू एकदमै अनोलमा स्वास्थ्य सम्बन्धी केही जानकारी नै नभएको, सरकारले दिएका सुविधाहरू केही जानकारी नै नभएको जस्तो हामीले महसुस गऱ्यौँ। त्यसमा चाहिँ जुन मान्यजीले भन्नुभयो कि यसलाई हामीले अभियानको रूपमा लग्नुपर्ने हुन्छ, यो अभियानको रूपमा सञ्चालन गर्नका लागि पार्टीबाट या उहाँका चाहिँ सङ्गठनबाट चाहिँ कस्ता कस्ता नीतिहरू अपनाउनु भएको छ अभियानका रूपमा लग्नको लागि कि रकम विनियोजन गरिदिने, कार्यक्रम विनियोजन गरिदिने र छोडिदिने, त्यतिसम्म मात्रै गर्नुभएको छ। के छ यो?
हस्, धन्यवाद।
म रविन्द्र कुमार दास, म यहाँ यो जनता मावि देपुराको निमावि शिक्षक हुँ। कि अहिले सुनिरहेको छु कि हाम्रो यो शिक्षा नियमावली जुन पारित हुँदैछ त्यसमा प्रत्येक विद्यालयमा एउटा नर्सको दरबन्दी थपिने कुरा चाहिँ सुन्दै आइरहेको छु र त्यो दरबन्दी चाहिँ क्रिएट होस्, एउटा प्रत्येक विद्यालयमा नर्सको दरबन्दी क्रिएट होस् भन्ने कुरा भन्न चाहन्छु। कि मैले सुन्दै आइरहेको छु कि प्रत्येक हेल्थ पोस्टमा 36 थरीका हो कि 66 थरीका औषधिहरू आउँछ अरे हेल्थ पोस्टहरूमा। तर मैले आफू पनि गएर र पटक पटकमा सुन्दाखेरि मैले के देखेको छु भने यहाँ सिटामोल, एल्बेन्डाजोल र मेट्रोनिडाजोल र यो दुई तिनवटा जीवन जलहरू बाहेक अरू औषधिहरू पाइरहेको म देखिरहेको छैन। कति थरी हुन्छ त्यो चाहिँ डाक्टर साहेबलाई म भन्छु यहाँ प्रश्न पारिदिनु पर्यो।
मेरो नाम जयलक्ष्मी शर्मा हो, म यहाँको अनमी हो। उहाँले भन्नुभएको पारासिटामोल र औषधिको कुरा भन्नुभएको छ। सबै समयमा सबै थोक हुँदैन, कहिलेकाहीँ स्टक कहिलेकाहीँ निल हुन्छ। जस्तो बिचमा 3-4 महिना नै पिल्स ग्याप थियो, माथिबाट नै आएको थिएन। जुन बेलामा अस्थायी साधनको लागि खाने चक्की
परिवार नियोजनको अस्थायी साधन पिल्स होइन, खाने चक्की, त्यो चाहिँ 3-4 महिना नहुने अवस्था पनि हुन्छ।
छ, थियो बिचमा।
के के छ अहिले भनिदिनुहोस् न।
अहिले त डिपो छ, इम्प्लान्ट छ, पिल्स छ, कपटी छ, कन्डम छ, अस्थायी साधनमा सबै छ।
यो गर्भपतनको सेवा छ कि छैन यहाँहरूकोमा?
छ, यहाँ छ। मेडिकल एबोर्सनको पनि यहाँ सुविधा छ, पिएमटिसिटीको पनि यहाँ व्यवस्था छ, सुत्केरीको जाँच, एएनसी, पिएनसी सबै यहाँको जाँचको यहाँ सुविधा छ।
धनुषा जिल्लामा हेर्दा 28% दम्पतिले मात्रै गर्भनिरोधक साधनहरू प्रयोग गरेको अध्ययनले देखाएको छ। नेपालभरिको तथ्याङ्क हेर्दा 43 छ। यहाँ के कारणले कम भएको?
लिन पनि चाहँदैन, झन्झट मान्छन्। अनि र धेरै महिलाहरूको श्रीमान चाहिँ
वैदेशिक रोजगारमा जानुभएको कारणले।
विदेशी रोजगारमा गएको कारणले बच्चाको रहर चाहना पनि पुगेको, पर्मानेन्ट यहाँ धेरै हुने, अस्थायी साधन धेरै कम हुने यहाँ हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
पुनमजी, धेरै महिला अझ पनि प्रजनन सेवाको पहुँचभन्दा बाहिर रहेछन् भन्ने कुरा यहाँले पनि सुन्नुभयो।
हजुर,
अब स्थानीय तहको संरचनाले के परिवर्तन गरिदियो भने यो समस्याको समाधान हुन्छ?
हाम्रो स्थानीय निकायको जुन 20-22वटा कानुन पनि स्थानीय निकायमा पनि कार्यान्वयन गर्ने पक्षहरू छ।
अधिकार दिएको छ स्थानीय तहलाई स्वास्थ्य सेवाको सहज पहुँचका लागि पनि।
अधिकार स्वास्थ्य सेवाको अधिकार, स्वास्थ्य सेवाको सहज पहुँचको लागि पनि एउटा कम्पोनेन्ट त्यहाँ अधिकार राखेको छ। त्यसमा पनि त्यो अबको अवधिमा यो हामीले एउटा सुखद अनुभूति गर्नेछौँ भन्ने मैले एउटा आशा गरेको छु।
अब स्थानीय तहको निर्वाचन हुँदैछ भने यस्तो विषयमा अलि मुद्दा उठाउने व्यक्तिलाई पनि त चयन गर्नुपर्छ नि होइन?
भने अर्को
त्यस्तो अभियान पनि त यहाँले चलाउनुपर्छ अब।
मेरो पनि कमी कमजोरी होला, म पनि एउटा अधिकारकर्मीको नाताले मैले आवाज उठाउन सकेको छुइनँ, तर राजनीतिक दलहरूले पनि एकचोटि हाम्रो जिल्लामा के अवस्था छ त स्वास्थ्य प्रदायक संस्थाहरूको, त्यो पनि एउटा बुझिदिनुपर्ने अवस्था छ र त्यहाँ एउटा युनिट राख्नुपर्ने आवाज सबैजनाले यही आजको उसबाट पनि हामीले यो आवाज राखौँ। निर्वाचनको क्याम्पेनको अवस्थामा जुन दलहरू हुनुहुन्छ उहाँहरूले यसलाई एउटा मुद्दाको रूपमा प्रजनन अधिकार पनि हाम्रो समग्र सबैको अधिकारको मुद्दा बनोस् भन्ने जनचाहनामा नै उहाँहरूलाई पनि फाइदा नै हुन्छ भन्ने एउटा हो।
हजुर डाक्टर नरेशजी, रविन्द्रजीले तपाईँलाई प्रश्न गर्नुभएको छ, एउटा हेल्थ पोस्टमा कति प्रकारका औषधि हुन्छन् त्यो जानकारी पाऊँ भन्नुभएको छ उहाँले।
धन्यवाद।
अनि त्यस्तै गरी महिलाले प्रयोग गर्ने र पुरुषले पनि प्रयोग गर्ने अस्थायी साधन पनि त त्यो हेल्थ पोस्टमा हुनुपर्छ होला, त्यो पनि त सहज रहेनछ भनेर पनि भन्नुभएको छ उहाँले।
उहाँले सोध्नुभएको कुरा एकदम जायज छ र एउटा निर्देशिका छ हरेक स्वास्थ्य संस्थाले
खालि निर्देशिका त कागजमा हुन्छ, व्यवहारमा औषधि कतिवटा हुन्छन् भनिदिनुहोस् न।
निर्देशिका छ। त्यो निर्देशिकामा के लेखेको छ भने त्यो संस्थाबाट निःशुल्क वितरण हुने औषधिको नाम चाहिँ बाहिर झुन्डाएर राख्नुपर्छ, सबैले देख्ने गरेर राख्नुपर्छ।
त्यहाँ बोर्ड मात्रै छ, औषधि छैन भन्नुभएको छ, त्यस कारणले कति प्रकारका हुनैपर्छ त।
होइन होइन, त्यो चाहिँ अब हेल्थ पोस्ट, पिएससी र हस्पिटल गरेर फरक फरक औषधिहरू छन्। र परिवार नियोजनका साधनहरू चाहिँ अब पिल्स र कन्डम चाहिँ सबै ठाउँमा हुनुपर्छ
3 महिना त पिल्सै उपलब्ध गराउन सकिएन भनेर त यहाँ हेल्थ पोस्टबाट भन्नुभएको
हो। तर सिस्टरले एउटा राम्रो के भनिदिनु भएको छ भने हामी कहाँ गएको वर्षमा खरिद प्रक्रिया खरिद गर्न नसकेर पिल्सको चाहिँ नि कमी भएको थियो 3-4 महिना, त्यो अवस्थामा थिएन। अहिले चाहिँ नि पिल्स, कन्डम्स, इम्प्लान्ट्स सबै कुरा चाहिँ नि यथेष्ट अभाइलेबल छ। र यहाँ सर्वत्र उठेको चाहिँ नि एउटा बर्थिङ सेन्टरको कुरा उठ्यो। उहाँले पनि भन्नुभयो, राम्रोसँग भन्नुभयो कि बर्थिङ सेन्टर बनाउन एउटा घरको आवश्यकता हुन्छ, घर हुनलाई जग्गा चाहियो। हामीले विभागले जहिले पनि तपाईँहरू हामीलाई जग्गा उपलब्ध गराइदिनुहोस्, हामी चाहिँ तपाईँको स्वास्थ्य संस्था बनाइदिन्छौँ भनेर भनेका छौँ। अब धेरै ठाउँबाट जग्गा उपलब्ध हुन सकेको छैन, जग्गा उपलब्ध हुनु पर्यो।
स्थानीय तहबाट नै जग्गा उपलब्ध गराउनु पर्यो। महिलाको प्रजनन स्वास्थ्य अधिकारलाई कसरी सुनिश्चित गर्न सक्छ त राज्यले, सरकारले? के कार्यक्रम छन् त?
नेपाल सरकारले अहिले आमा सुरक्षा कार्यक्रम निःशुल्क गरिरहेको छ। परिवार नियोजनका साधनहरू सबै निःशुल्क छ सरकारी संस्थाहरूमा। मेडिकल अबोर्सनका सर्भिसहरू सरकारी संस्थाहरूमा सबै ठाउँमा निःशुल्क छ र गर्भपतन निःशुल्क छ।
गर्भपतन पनि निशुल्क छ, तर गर्भपतन निशुल्क छ,
र धनुषा जिल्लामा त अझ के छ भने मेरी स्टोप्सले समेत यहाँ एक पैसा पनि नलिकन निःशुल्क गरिदिएको छ।
प्रजनन् स्वास्थ्य सम्बन्धी विधेयकले के के कुरालाई सम्बोधन गर्छ त जानकारी गराइदिनुहोस् न।
हामी यो विधेयक बनाउनलाई चाहिँ अहिले सैद्धान्तिक मन्त्रीपरिषद सैद्धान्तिक सहमति भएर यो चाहिँ नि कानुन मन्त्रालयमा गएको छ। कानुन मन्त्रालय फर्केर आएपछि संसदमा टेबल भएर बिल बनेर आउनेछ। अब त्यो आइसकेपछि महिलाहरूले चाहिँ नि प्रजनन् स्वास्थ्यका उल्लेखित सेवाहरू चाहिँ नि
समयमै सेवा नदिने स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीलाई कसरी जिम्मेवार बनाउने त?
जिम्मेवार बनाउनु चाहिँ नि अब तालिम गर्ने, अनुगमन गर्ने। अब अहिलेको स्थितिमा त मलाई लाग्छ हाम्रो सबभन्दा ठुलो उपलब्धि भनेको सङ्घीयतामा गइसके पालिकाले चाहिँ हेर्नु पर्यो। गाउँपालिका र नगरपालिकाले यसलाई चाहिँ नि ओन गरेर चाहिँ नि सबै ड्राइभिङ फोर्सै पालिकाहरू हुन्। अब त।
महालक्ष्मीजी, यहाँ अहिले सांसद हुनुहुन्छ अनि यहाँको पार्टी सरकारमा प्रधानमन्त्री हुनुहुन्छ। कानुन बनाउने आवश्यकता पनि देखियो। प्रजनन् स्वास्थ्य सम्बन्धी विधेयक कानुन मन्त्रालयमा पनि पठाइसकेको छ। अब राजनीतिक दलभित्र चाहिँ इच्छा शक्ति चाहियो, त्यो इच्छा शक्ति कसरी ल्याउनुपर्छ त? दलहरूले कसरी यो कानुन आउन सक्छ, कसरी सुनिश्चितता गराउन सक्नुहुन्छ यहाँले?
विगतमा गरेका प्रतिबद्धताहरू र संविधानको मूल संविधानले दिएका अधिकारहरू पनि यहाँ प्रत्यार्जन नभएको र प्राप्त गर्न नसकेको प्रजनन् स्वास्थ्य सम्बन्धी अधिकार भए तापनि त्यो सेवा र सुविधा प्राप्त गर्न नसकेको अवस्थाको जानकारी मैले यहाँ प्राप्त गरेँ। र यसका लागि मलाई के लाग्छ भने यहाँ भएका स्वास्थ्य मन्त्रालयले दिएका जति पनि सेवा सुविधा छ त्यो प्रति उत्तरदायी नभएको स्थानीय सरकार मैले देखेँ। अर्को मन्त्रालयबाट यहाँ पाल्नु भएको छ, परिवार स्वास्थ्य महाशाखाकै प्रमुख हुनुहुन्छ, उहाँहरूले पनि यो सम्बन्धित निकाय जसरी यहाँहरूले राख्नुभयो, अस्पतालमा डाक्टरहरूको बिहेभियर अथवा उहाँहरूको व्यवहारको कुराहरूदेखि लिएर त्यहाँ भएका साधन र स्रोतको पनि प्रयोग नभएको, आएको बजेटलाई पनि पारदर्शी रूपमा प्रयोग नभएको कुरा स्वयं उहाँले पनि स्वीकार्नु भएको छ। त्यसकारण कार्यान्वयन पक्ष नै उत्तरदायी नभएको मैले महसुस गरेँ। त्यसकारण अहिले अब हामीले गर्नुपर्ने एज अ सांसद म यहाँहरूको सामु आएको छु, सर्वप्रथम उहाँलाई उत्तरदायी हुनलाई म आग्रह पनि गर्दछु र म यो विषयलाई यहाँले भन्नुभएको जस्तै प्रधानमन्त्री लगायत स्वास्थ्य मन्त्रालयसम्म यो कुरालाई यहाँहरूको विचारलाई म पुर्याउने र हुन त यो टेलिभिजन मार्फत नै उहाँहरू गम्भीर हुनुहुनेछ भन्ने मलाई ध्यानाकर्षण भइसकेको भन्ने मलाई लाग्दछ। तैपनि मेरो पहुँचबाट म यो कुरालाई अझ प्रस्ट्याउन र यहाँको लागि यहाँले उठाउनुभएको आवाजलाई पुर्याउन सक्छु भन्ने चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्दछु।
यहाँको प्रतिबद्धता पनि।
अर्को कुरा प्रजनन् स्वास्थ्य सम्बन्धी परिवार नियोजनको कुरा, अहिले कुनै पनि महिलाले बच्चा जन्माउने अधिकारका कुरालाई कसरी कुन समयमा जन्माउने भन्ने कुरा आएको छ भने सुरक्षित मातृत्वको कुरालाई पनि त्यहाँ उल्लेख गरिएको छ। एसटिआई अथवा एचआइभी एड्सका कुराहरू, गर्भपतनका कुराहरूलाई पनि यहाँ ती सबै विषयवस्तु समेटेर प्रजनन् स्वास्थ्यभित्र पर्ने सबै कम्पोनेन्टहरूलाई चाहिँ हामीले समेटेर त्यसमा ल्याएका छौँ भने उहाँले भनेको जस्तै अर्को विषयवस्तु के हो भने त्योबाट पीडित हुनु परेको पक्ष जो मानिस आजसम्म त्यो सेवाबाट वञ्चित रह्यो, त्यसका कारणले जीवन गुमाउनु पर्यो अथवा जीवनमा ठुलो सङ्कट भोग्नु पर्यो, उसलाई दिने क्षतिपूर्ति के हो त राज्यले भन्ने कुरा पनि दण्डहीनताको अन्त्य गर्ने समेत हामीले त्यो कानुनको ड्राफ्टमा आएको छ। र अब यो संसदमा आउँदै गर्दा संसदबाट हामीले पास गर्ने कुरा हो र यो कानुन तुरुन्तै आउँछ र त्यो कानुनको कार्यान्वयन गर्ने मैले अघि पनि भने विभिन्न निकाय लगायत समुदाय पनि ठुलो निकाय हो जसलाई कार्यान्वयनको पक्षमा लान सक्छ। अर्को यहाँले उठाउनु भएको कुरा उहाँले पनि प्रश्न गर्नुभएको छ, पार्टीले के के गर्यो भन्ने कुरा उठाउनु भएको छ। पार्टीको कुरा उठाउँदै गर्दा महिलाका सवालमा हिजो संसदमा हामी रहँदै गर्दा हामीले महिलाको सवालमा हामी एक थियौँ। त्यहाँ हरेक राजनीतिक पार्टीका महिलाहरू आएका थियौँ, विभिन्न राजनीतिक पार्टीका हामी महिला थियौँ, तर महिलाको इस्युमा हाम्रो आवाज एउटै थियो। यी समग्र आज कानुनमा जति पनि महिलाका अधिकारलाई हामीले सुनिश्चित गर्न सक्यौँ, महिला सांसदहरूको एकबद्धता हो।
अब यो विधेयक पास गराउन पनि त यहाँहरू एक हुनु पर्ने अवस्था देखिएको छ।
त्यसै कारणले हाम्रो फेरि पनि हामी एक हुन्छौँ। अहिले हामी छलफलमा तयार गरिरहेका छौँ, विभिन्न राजनीतिक पार्टीका महिलाहरू हामी एक भएर हामीले यो विधेयकलाई कसरी पास गर्ने भन्ने हाम्रो बहस सुरु भइसकेको छ। र म के आग्रह गर्न चाहन्छु भने प्राप्त अधिकारलाई सुनिश्चित गर्ने अघि उहाँले भने जस्तो आन्दोलनको रूपमा सबै राजनीतिक पार्टी एक हुनुपर्छ महिलाका विषयमा।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा प्रजनन् स्वास्थ्य सेवामा महिलाको सहज पहुँच नहुनुमा को जिम्मेवार? यसै विषयमा धनुषा जिल्लाको देउपुरामा छलफल गर्यौं। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी पुनम चौधरी, स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार स्वास्थ्य महाशाखाका निर्देशक डाक्टर नरेश प्रताप केसी र नेपाली काङ्ग्रेसका सांसद महालक्ष्मी उपाध्याय डिना, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा धनुषा जिल्ला वरपरका धेरै महिलाहरू हुनुहुन्छ, अन्य सरकारका व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।